तपाईहरुलाई बाटोमा हिँड्दा हिँड्दै अल्छी लागेर मन्त्री बन्न मन लाग्यो भने म एक दुईवटा तरकिबहरू खतरा सिकाइदिन्छु। एउटा तरकिब, फोन खोल्ने, गुगलमा चाहिँ नेपालमा बनिरहेका मेगा प्रोजेक्टहरू हेरेर लिस्ट निकाल्ने। त्यो मेगा प्रोजेक्टहरूको पनि 90% कम्प्लिट भइसकेका प्रोजेक्टहरूको छुट्टै लिस्ट निकाल्ने र दुई चारजना नमुनाहरू बटुलेर त्यो 90% कम्प्लिट भइसकेका प्रोजेक्टमा गएर ठेकदार खै, यो काम किन सुस्त, काम गरिरहेको ठाउँमा 10 जना मान्छे मात्र किन छ, एउटा डोजर मात्र किन नाचिरहेछ भनेर हल्ला गर्ने मिडिया बोलाएर। त्यसपछि टक्क लगाएर चाहिँ 90% कम्प्लिट भइसकेका प्रोजेक्ट त 10% मात्र कम्प्लिट गर्न बाँकी छ, 1-2 वर्षमा बन्छ। अनि त्यो बनिसकेपछि गएर हामीले दबाब दिएर बनेको, ठेकदारले मानेको थियो, जाँगरका साथ काम गरेका थिए, हामी आएर यहाँ नबोल्दै भए हुन्थ्यो गर्ने, क्रेडिट डाइरिया लाग्ने गरी खाने। अर्को उपाय भनेको जता जता धुलो भएको बाटो छ त्यहाँ दुई चारजना नमुनाहरू उभिएर पोस्टकार्ड देखाउँदै चिच्याउने। जुन जुन रोडमा खाल्टो छ त्यहाँ पनि गएर दुई चारजना नमुनाहरू बोकेर खाल्टो भयो भन्दै चिच्याउने। त्यो त बन्नु त बन्नै छ, त्यो खाल्टो पुर्याउने बित्तिकै हामीले गर्दा, जनताको हामीले भन्दा बढी माया कसले गर्छ भनेर भन्ने, फेरि डाइरिया लागुन्जेल क्रेडिट खाने। यति गर्नुभयो भने कहिलेकाहीँ यसो चिट्ठा परेको बेला मन्त्रीसम्म बन्न सकिन्छ, सांसद चाहिँ ग्यारेन्टी।